सामाजिक सञ्जालमा भाइरल भएको पैदलयात्रीमाथि मुक्का प्रहारको घटना महाराजगञ्ज स्थित चप्पल कारखाना अगाडिको सडकमा भएको खुलेको छ।
के भने त? के भने? के भने नखाएर? बाटोमा गाली गर्दै हुन्छ?
के भएको थियो घटना? सार्वजनिक भएको भिडियोमा बाटो काट्दै गरेका एक साधारण पैदलयात्रीलाई कारबाट ओर्लिएर एक व्यक्तिले एक्कासी आक्रमण गरेको देखिन्छ। ती व्यक्तिले पैदलयात्रीलाई मुक्का प्रहार मात्र गरेनन्, निकै तल्लो स्तरको गाली गलौज समेत गरे। भिडियोमा कारभित्रै रहेकी एक महिला पनि ओर्लिएर पैदलयात्रीलाई थर्काएको स्पष्ट सुनिन्छ। प्रहरीको एक्सन, भागेर उम्किन पाउने छैनन्। घटनाको भिडियो भाइरल भए लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान तीव्र पारेको छ। कारको नम्बर पत्ता लागिसकेकाले यातायात कार्यालय मार्फत सवारी धनीको पहिचान खुलाउने काम भइरहेको छ। सडकमा बढ्दो रोड रेजको त्रास। चप्पल कारखाना अगाडिको यो घटनाले सडकमा पैदलयात्री कति असुरक्षित छन् भन्ने देखाएको छ। कारको रवाफ देखाउँदै सर्वसाधारणमाथि हातपात गर्ने ती चालक। सामाजिक सञ्जालमा भाइरल भएको पैदलयात्रीमाथि मुक्का प्रहारको घटना महाराजगञ्ज स्थित चप्पल कारखाना अगाडिको सडकमा भएको खुलेको छ।
के भने? के भने त? के भने? के भने नखाएर? बाटोमा गाली गर्दै हुन्छ?
के भएको थियो घटना? सार्वजनिक भएको भिडियोमा बाटो काट्दै गरेका एक साधारण पैदलयात्रीलाई कारबाट ओर्लिएर एक व्यक्तिले एक्कासी आक्रमण गरेको देखिन्छ। ती व्यक्तिले पैदलयात्रीलाई मुक्का प्रहार मात्र गरेनन्, निकै तल्लो स्तरको गाली गलौज समेत गरे। भिडियोमा कारभित्रै रहेकी एक महिला पनि ओर्लिएर पैदलयात्रीलाई थर्काएको स्पष्ट सुनिन्छ। प्रहरीको एक्सन, भागेर उम्किन पाउने छैनन्। घटनाको भिडियो भाइरल भए लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान तीव्र पारेको छ। कारको नम्बर पत्ता लागिसकेकाले यातायात कार्यालय मार्फत सवारी धनीको पहिचान खुलाउने काम भइरहेको छ। सडकमा बढ्दो रोड रेजको त्रास। चप्पल कारखाना अगाडिको यो घटनाले सडकमा पैदलयात्री कति असुरक्षित छन् भन्ने देखाएको छ। कारको रवाफ देखाउँदै सर्वसाधारणमाथि हातपात गर्ने ती चालकको हरकतप्रति सर्वसाधारणले सामाजिक सञ्जालमा कडा आक्रोश पोखिरहेका छन्।